अनि हामीलाई त एकदम डर लाग्यो, हामी त होसै नभएको बेहोस भएको जस्तो भयौँ। अझ मैले यो भर्याङमा पुगेपछि ए बाबु यस्तो नगर्नु न, हामीले के बिराम गरेको छ तपाईँलाई माफ गर्नु भन्दा होइन निस्किनु भयो निस्किनु न त यहीँ जलाउँछु म आगो भन्न थालेँ। अनिखेरि आमा बुवा लछर पाछर पारेर मलाई नि ल ओर्लिनु भयो ओर्लिनु न त तपाईँहरूलाई जिउँदै त्यो गुरुको छोरोसम्म आएको रहेछ छे, आज भेटेँ त्यसलाई।
यो रुम ओहो, ए यो त रुद्राक्षको माला जला जस्तै छ है।
भगवान्हरू देवी माताहरू थिए। रुद्राक्षको माला त्यो पनि, भगवान्को कोठा रुद्राक्षहरू सबै थिए।
उता
यहाँ चाहिँ चाँदीका सामान थिए सबै।
यस्तो शङ्खहरू पनि जलेको रहेछ यसरी होइन।
अनि यो चाहिँ नि मेरो डक्टर छोरीको किताब, उसको चाहिँ नि यत्रा यत्रा ठेडी किताबहरू यो र्याकभरि थियो टन्न।
हजुर, यो हजुरको छोरीको?
नानुको मेरो छोरी अस्ति मात्रै बिहा गऱ्यौँ।
हजुर।
यो हेर न, यो डक्टरका सामानहरू यी सबै छन्, हेर्नु नि। अनि ऊ त्यहाँनिर घरको आमाको चाहिँ नि गाई पालेको छ क्या, गोठ थियो।
ए
अनि गाई मर्छ बाबुहरू छोड्नु छोड्नु भनेर हात जोडे भएर उनीहरूले चाहिँ नि छोडेछन् यो कोठा चाहिँ नि।
यो चाहिँ सुत्ने रुम हो हजुरको?
हाम्रो रुमलाई पऱ्यो नि छुट्टै, यो छुट्टै रुम हाम्रो, यो हामी दुईजनाको रुम।
ए उहाँको एउटा यहाँ मायाको चिनो भन्ने रहेछ।
अनिखेरि सुनै थियो यहाँ, सुनै थियो कति, त्यो अलिकति लाउने हाम्रो धेरै त थिएन, ठिक भयो नि ठिक्क लाउनु हुने बिहामा लाउनु हुने गहना थियो।
दर्शकबिन नमस्कार। यतिखेर हामी एमाले युवा नेता महेश बस्नेतज्यूको घरमा पुगेका छौँ। अस्ति भदौ 22-23 गते भएको जेनजी आन्दोलनको घटनामा उहाँको घर जलेर त्यसै सिलसिलामा हामीले आज उहाँको घरसम्म आएर प्रत्यक्ष प्रसारणमा रिपोर्टिङ गरिरहेका छौँ। उहाँ आज हाम्रो बिचमा उहाँकै मिसेस उपस्थित हुनुभएको छ। स्वागत छ हजुर। हामीलाई आज तपाईँले चाहिँ आफ्नो घरको बारेमा कहाँ के कति क्षति भयो प्रत्येक कुराहरू देखाइदिनु पर्यो। हामी सुरु गरौँ है त।
हजुर हस् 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 हस्
जाऊँ, अगाडि हिँड्नु
त्यो होला
हजुर। कुन छ हजुर बस्नु।
हजुरहरू नै आए नि हुन्छ।
यति बेला हामी उहाँको घरभित्र आएका छौँ। हजुर
अब यहाँ चाहिँ डाइनिङ टेबल थियो, खानासाना खाने ओर्ने सबै त्यो डाइनिङ टेबल सेबल सबै अब उनीहरूले बालेर तोडफोड गरेर यो फ्रिज पनि तोडफोड गरेर यो सबै गरिहाले।
हजुर हजुर
यहाँ चाहिँ नि यहाँनिर चाहिँ ठुलो एक्वेरियम थियो कि त्यो माछाहरू पालन गरे, माछाहरू भएको बुढीमा थियो।
हजुर। यो चाहिँ कुन रुम, यो रुम के को लागि बनाउनु भएको हजुर?
अनि त्यो नि सबै यो चाहिँ नि हामी बैठक रुम, हामी सिटिङ रुम, सबैजना आउँदा उहाँसँग भेट्न आउँदा चाहिँ नि हामी भेटघाट गर्ने रुम चाहिँ नि यो हो।
हजुर
यहाँ चाहिँ वरिपरि सोफा थियो, यहाँ चाहिँ ठुलो एक्वेरियम थियो, ठुलो माछा पालन गरे त्यो कत्रो थियो, यी सबै फोहोरफार पारेर माछा नि मऱ्यो होला नि सबै फ्याँकेर पहिला नम्बरमा यहीँ गरेँ। अनि दोस्रोमा त्यहाँ सिसी क्यामेरा थियो पहिला, त्यो फुटायो होला नि, त्यो कुनामा सिसी क्यामेरा थियो त्यहाँनिर, अनि त्यो सिसी क्यामेरा फुटायो होला नि।
हजुर।
अनि त्यसपछि एक्वेरियम नि फुटाएँ। अब यस्तो भयो, पहिला चाहिँ नि हामीले अब यस्तो गरेर हामीसँग भट्टा आउँदैनन् होला उनीहरू भन्न त अरूले हल्ला गरे, छेडोमा आइरहेका छन् तिनीहरू भन्दाखेरिमा अब हाम्रो उहाँको केही बिराम छैन, उहाँ कुनै पदमा नि हुनुहुन्न, उहाँले केही गरेका छैन, यस्तो गर्छन् भनेर हामीले सोध्दै सोचेनौँ। उहाँहरू चाहिँ बाहिर निस्किसक्नु भएको थियो, मान्यज्यू र छोराहरू अरू चाहिँ बाहिर बाहिरतिर हुनुहुन्थ्यो, आमा बुवा म चाहिँ घरमै थियौँ। अनि हामीले चाहिँ के सोच्यौँ भने अलिअलि ढुङ्गा उनीहरू हान्दैनन् अनि जालान्, धेरै यस्तो क्षति गर्दैन होला, बाल्ने नै होइन होला भनेर हाम्रो फेरि मकै बारीमा धेरै थियो, मकै पनि यहाँ बाटो यहाँ सुकाइराखेका थियौँ। अनि त्यो मकै सकै उठायौँ ओऱ्यौँ अनि सबै गरेर अनि हामी चाहिँ अब उनीहरू केही गर्दैन भने ढोकामा गेटमा तालचा लगायौँ। अनि यो ढोकामा नि सबै आग्लो साग्लो हालेर अनि हामी मटानमा गएर बस्यौँ। यहाँ माथि अहिले म देखाउँछु हजुरलाई। अनि त्यहाँ मटानमा गएर बस्यौँ। गएपछि त उनीहरू त यो ढोका सोका कसरी खोले, यो गेट परक्कै पारेर निबठे, कोही बाहिरबाट माथि माथि चढे, कोही के गरे, सबै गरेर अनि त्यहाँबाट हजुर हस् हस्।
हामी यता जाऊँ न है, यता हेरौँ न।
अनिखेरि आमा बुवा लछर पाछर पारेर मलाई नि ल ओर्लिनु भयो ओर्लिनु न त तपाईँहरूलाई जिउँदै।
यो रुम चाहिँ के को लागि,
यो चाहिँ स्टोर रुम हेर्नु, यहाँ वरि कति सामान थियो, गेडागुडी, यहाँ गेडागुडीहरूको थियो, चामलहरू थियो, खाद्यान्न थियो, सबै खाद्यान्न थियो हजुर, खाद्यान्न स्टोर थियो।
यहाँ के के राख्नु भएको थियो? यो खाद्यान्न स्टोर हो चाहिँ। यतातिर चाहिँ के थियो यो रुम चाहिँ?
अनि यता आउनुहोस् त, यता चाहिँ किचन थियो। यहाँ किचनमा अब ग्यास स्यास सबै सिलिन्डरहरू सबै थियो, त्यो सिलिन्डरहरू सबै पड्काए, ग्यास पड्काए, यो सबै गरेर अनिखेरि भाङ भुजा पारेर यो दिप्चीहरू सबै ल्याएर फोहोरफार गर्ने, यहाँको सबै उ गर्ने, सबै विध्वंस पारेछन्।
ए यो हजुरहरूको? हजुर।
पहिला हामी बठा गएर हामीलाई चाहिँ नि कराए, अनि कराएपछि निस्किनु भयो भने निस्किनु, न तपाईँहरूलाई जिउँदै जलाउँछौँ यहीँ भने। अनि भनेपछि हामी चाहिँ नि डराएर आयौँ। बुवा चाहिँ आउनु नसकेर अलिक बेहोस जस्तो हुनुभयो। अनि बुवालाई बल्ल बल्ल ल्याइयो, अनि बाहिर निकाल्यो। निकालेर होला त बाँदर जस्तो सबै माथि माथि चढेर तोडफोड गरेर सबै भित्र त बाहिरबाट चाहिँ को को चढ्दै थियो अरे, भित्र त 5-6 जना मात्रै छिरेको थिए, 5-6 जना मात्रै छिरेको थिए।
कतिजना जति छिर्या थियो भित्र? 5-6 जना मात्रै थियो।
तर यत्र यत्र लट्ठी भाला के के ब्याग स्याग बोकेर आएका थिए कि मान्छे चाहिँ आउन चाहिँ हजुर।
ए अगाडि बढौँ न है हामी।
अनि त्यसरी आएका थिए।
अनि हामीलाई त एकदम डर लाग्यो, हामी त होसै नभएको बेहोस भएको जस्तो भयौँ। अझ मैले यो भर्याङमा पुगेपछि ए बाबु यस्तो नगर्नु न, हामीले के बिराम गरेको छ तपाईँलाई माफ गर्नु भन्दा होइन निस्किनु भयो निस्किनु न त यहीँ जलाउँछु म आगो भन्न थालेँ। अब यो बाथरुम भइहाल्यो, यसमा चाहिँ नि यो कोठामै लाउने तोडफोड गर्ने भनेर छ। यतापट्टि आमाको घरमा चाहिँ नि यो कोठा चाहिँ नि अलिकति सुरक्षित भएको थियो, यसमा केही थिएन।
ए यो कोठा चाहिँ सुरक्षित भएको रहेछ है। ए यसमा आगो पुग्न पाएको छ है।
यहाँ मिटिङ बस्ने, यहाँ यसो उसो गर्ने कोठा थियो। अनि ऊ त्यहाँनिर घरको आमाको चाहिँ नि गाई पालेको छ क्या, गोठ थियो।
ए
अनि गाई मर्छ बाबुहरू छोड्नु छोड्नु भनेर हात जोडे भएर उनीहरूले चाहिँ नि छोडेछन् यो कोठा चाहिँ नि।
ए ए अगाडि बढौँ।
त्यो वल्लो घरमा गाई भएको भएर गाई मर्छ भनेर।
अब हामी माथिल्लो तलामा जाँदैछौँ।
हजुर यो बाथरुम भइहाल्यो, टोइलेट हेर्नु न ल, यसको त कम्बोर्ड अझ फुटाएनन् नत्र जताततै।
माथिल्लो
अनि अब यो भर्याङ भयो हेर्नु यहाँ आएपछि।
यति बेला दर्शकबिन हामी माथिल्लो तलामा जाँदैछौँ।
हजुर अब यो आएपछि ऐना हेर्ने, ठ्याक्क माथिबाट आउने ऐना हेर्ने सट्ट अनि तल ओर्लिने गरेको थियो। त्यो पनि भाङभुजा पारिदियो अहिले। अनि यहाँ बैठक रुम थियो, यो बैठक रुममा ठुलो ऊ राखेको थियो हाम्रो काठको।
यो चाहिँ के रुम भन्नुभएको?
अनि यो चाहिँ नि बैठक रुम भने हाम्रो परिवार चाहिँ नि यहाँ यसो बसेर तल चाहिँ नि मान्छे भेटघाट गर्ने, यहाँ चाहिँ बेलुकाखेरि यसो बसेर गफसफ गर्ने ओर्ने गर्ने गरेर बैठक, टिभी हेर्ने।
हजुर हजुर
यहाँ ठुलो टिभी राखेको थियो, तल पनि एउटा टिभी थियो नि त्यो पनि फुटाइदिएका।
हजुर।
त्यहाँ चाहिँ तल बुवा आमा बसेर हेर्नुहुन्थ्यो।
ए
यहाँ चाहिँ सबैजना भयो भने चाहिँ नि यहाँ फिल्म सिल्म हेर्ने, तिजमा यसो नानीहरू सबै आएको बेला यसो नाचगानको ऊ हाल्ने चक्काहरू हालेर हेर्ने गरेको थियो। यहाँ ठुलो टिभी थियो, यहाँभरि गिफ्ट नै गिफ्ट थियो उहाँको, प्रेजेन्टहरू आएको कति गिफ्ट थियो यहाँभरि, त्यो सबै जलाइदिएछन्।
ए
यो चाहिँ यता जाउँ।
यतातिर जाऊँ न है हामी यतातिर।
अब यो कहाँ ऊ बिच्छ बाबु।
हजुर
अनि त्यहाँबाट यो चाहिँ नि मेरो ऊ रुम थियो, पूजा रुम थियो होइन। अनि पूजामा यहाँ चाँदीको मेरो भाँडाहरू कति राखेको थियो, पूजा गर्ने ओर्ने सबै भाँडा, त्यो सबै भाँडा जलायो कि लग्यो कि के अरे देखिँदैन।
हजुर हजुर हजुर।
अब लगे त होला नि, न त देखिन पर्ने जलाएको भयो नि। यहाँ सबै भगवान्को मूर्ति थियो त्यहाँ।
यो चाहिँ पूजा हजुरहरूले यो चाहिँ पूजाको रुम हो।
पूजा रुम यो चाहिँ नि, यो पूजा रुमभरि यहाँभरि काठै काठको थियो, देउताहरू सबै वरिपरि थियो।
ए हजुर हजुर।
त्यो पनि फाल्दै के के गरे, कोही कोही राम्रो राम्रो झोला हाल्यो होला, ढलौटको राम्रो राम्रो देउताहरू भगवान्हरू देवी माताहरू थिए।
ए यो त रुद्राक्षको माला जला जस्तै छ है।
रुद्राक्षको माला त्यो पनि, भगवान्को कोठा रुद्राक्षहरू सबै थिए।
उता
यहाँ चाहिँ चाँदीका सामान थिए सबै।
यस्तो शङ्खहरू पनि जलेको रहेछ यसरी होइन।
अनि अस्ति आउनु आउनु आउनुहोस्।
उतातिरको रुममा जाऊँ न हामी है, उतातिरको रुममा।
अनि यो चाहिँ नि मेरो डक्टर छोरीको किताब, उसको चाहिँ नि यत्रा यत्रा ठेडी किताबहरू यो र्याकभरि थियो टन्न।
हजुर यो हजुरको छोरीको।
नानुको, मेरो छोरी अस्ति मात्रै बिहा गऱ्यौँ।
हजुर।
यो हेर न, यो डक्टरका सामानहरू यी सबै छन्, हेर्नु नि। यहाँ नानीको यो चाहिँ नि यस्तो किताबहरू कति थिए कति, उनको त पढ्ने किताबहरू कस्तो बुकहरू कस्तो थिए।
यो चाहिँ उहाँको रुम होइन?
मेरो नानीको रुम थियो यो डक्टर रुम होइन।
हजुर।
अनि उसको यहाँ खाट थियो, यहाँ टेबल थियो, यहाँ टेबलभित्र सामानहरू थिए, यहाँ चाहिँ र्याकभरि किताब थिए। अनि त्यता कपडाहरू थिए, दराज थियो, दराजमाथि नि लुगाहरू सबै सुटकेसहरूमा थिए। यो पनि सबै जलाएर तोडफोड गरेछन्। हेर्न किताब त यो कति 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 उसको कति हजारका त किताब पऱ्यो होला यी सबै डक्टरको किताबहरू के। अनि यता चाहिँ नि यो बुवा आमाको यहाँ थियो फेरि कत्रो र्याक, यहाँभित्र मेरो नानुको बिहेको ऊहरू जुत्ताहरू लगाएको थिएन उसको, अस्ति मात्रै बिहा गरेँ नि त वैशाखमा।
यतातिर जाऊँ न है हामी। हजुर।
यहाँ किताबहरू यति उसको जुत्ताहरू घरको पनि लगेको थिएन, यतै थियो, पछि लान्छु म पनि पछि लान्छु भनेर लगेको थिएन। यहाँभरि जुत्तै जुत्ता थिए, कस्ता कस्ता डिजाइनको बोकेर पनि गए कति भन्छन्। अब के के गरे, जलायो कि बोकेर गयो कि राम्रो राम्रो जुत्ता त बोकेर लग्यो भन्छन्। यता चाहिँ नि मेरो आमा बुवाको रुम, सास ससुरा बुवा आमाको रुम हेर्नु न यहाँ कस्तो पारेका छन्, ड्याङ ड्याङ पारेर फोरेर।
यतातिरको। ए
एसीहरू थियो, एसीहरू सबै फोरेर खसालेका। यहाँ त कति ऊहरू थिए, लुगाहरू थिए, आमा बुबाको दराज थियो। यहाँ एउटा तिनवटा दराज थियो, दुईवटा दराज यहाँ, एउटा दराज यहाँ थियो। यो नि गरेका, यो सबै फोरफार पारेर सबै गरेछन्, सबै भत्काइदिएर हेर्नु ल।
हजुर। ए उता अगाडि बढौँ न है हामी।
एउटा औषधि झिक्न पाएन, बुवा मम्मीको कति औषधि थियो, खान पाएन, प्रेसर सुगरको मान्छेलाई हेर्नु।
ए अगाडि बढौँ। हजुर।
उनीहरूले त यति गरे कि यति गरे, जलाएका छन् रिपोर्टहरू सबै हेर्नु न।
ए
अनि त्यहाँबाट नानीहरू हेर्नु है, कान्छीहरू नमस्ते, नमस्ते, सिसै सिसा छ है, यो सब ढोकाहरू सबै गरेका छन्। अनि यो मेरो रुम, अनि यो हाम्रो मान्यज्यू र मेरो रुम होइन।
यो चाहिँ कुन, यो हजुरहरूको
यहाँ त हेर्नु कस्तो ल टोइलेटसम्म उपारेका झन् हाम्रो रुमलाई पऱ्यो नि छुट्टै।
यो चाहिँ सुत्ने रुम हो हजुरको?
यो छुट्टै रुम हाम्रो, यो हामी दुईजनाको रुम।
ए उहाँको एउटा यहाँ मायाको चिनो भन्ने रहेछ।
अनिखेरि सुनै थियो यहाँ, सुनै थियो कति, त्यो अलिकति लाउने हाम्रो धेरै त थिएन, ठिक्क भयो नि, ठिक्क लाउनु हुने, बिहामा लाउनु हुने गहना थियो, यो सबै यो दराजभित्र थियो, फोहोर फार गरेर लगे त होला नि, यहाँ एउटा देखिँदैन, नलगे भए त भइहाल्थ्यो नि है।
हजुर,
अनि सबै लग्यो होला नि,
तपाईँहरूले जलेपछि केही सामानहरू भेटाउनु भयो कि नै?
हामीले त केही भेटेनौँ बाबु, केही भेटेनौँ। यो चाहिँ के रहेछ एउटा, यो चन्द्रमा रहेछ क्या हो त, हेर्नु त म यहाँ यो चन्द्रमा जस्तो छ, राख्नु त त्यो। अनिखेरि यहाँ यो दराजमा थियो सबै फोहोर फार पारेर यिनीहरूले के के गरे के के गरे। अनिखेरि यो फोरे यहाँ भएको सुन्नी लगे, कस्ता कस्ता साडी दिएका थिए। यहाँ ठुलो दराज थियो, फेरि ठुलो, त्यो दराजभित्रै लुगै लुगा कपडा गिफ्टहरू थिए उहाँको कति कति, त्यो पनि सबै लगे।
ए अगाडि जाऊँ न,
हो जल्यो हो जस्तो छ त्यता हेर्नु त, अरू पनि त्यो नि राख्नु म यता पनि। अनि त्यहाँबाट अब हजुर माथि रुममा अनि सुन्दा नै रुन मन लाग्छ कस्तो।
माथिल्लो रुममा जाऊँ न है हामी। हजुर, यति बेला हामी तेस्रो तलामा जाँदैछौँ।
अनि हेर्नु यो र्याकभरि नि जुत्तै थियो, हेर्नु अझै पोलेकै छन् अझै यहाँ पनि जुत्ताहरू।
यो चाहिँ जुत्ताहरू रहेछ है।
गर्नु गर्ने नि अलिअलि गरेका भए त हुन्थ्यो।
ए
विध्वंसै हेर्नु यो कस्तो थियो, मार्बल खालै छ सबै।
यति बेला हामी तेस्रो तलामा जाँदैछौँ।
त्यसो तल सबै ढोका बिगार्ने सबै उ गर्ने। हेर्नु यहाँ बाबुको कस्तो कस्तो जुत्ताहरू थिए, यो सबै लग्यो के जलाए।
यो रुम चाहिँ के के को लागि प्रयोग गर्दै हुनुहुन्थ्यो हजुर?
यो चाहिँ नि एक्सर्साइज गर्ने रुम, हेर्नु नि एक्सर्साइज गर्ने सामानहरू थियो, कस्तो राम्रो एक्सर्साइज गर्ने थियो।
ए
त्यो सबै यहाँबाट गिफ्ट नै गिफ्ट थियो उहाँको सबै। अब कसै कसै दिएको गिफ्टहरू त्यही कार्यक्रमहरूमा दिएको, उहाँको गिफ्ट भएका सामानहरूको थियो सबैतिर।
यो चाहिँ उहाँ
त्यो सबै तोडे फोडे, राम्रा राम्रा लगे, राम्रा जति सबै लगे जस्ता छन्। अलि नहुने नहुने चाहिने अनि फोडे, छोडे
राम्रो जति गएको जम्मै बोकेर गएको छ कि
बोकेर गएछन्। झोला झोला तिनीहरू ढुङ्गा टिपेर आउँदो रहेछन्, चोरी
सामानहरू चोरी भएको छ।
सामान लगाएको सामान
भएछ नि। अब सुन छैन, अब के के त्यो झोला झोलैमा लिएर गएका छन्।
ए
राम्रो राम्रो बाबुको जुत्ताहरू त्यो विदेशबाट साथीहरू ल्याइदिने, ल्यापटप दुइटा सबै के के छ के के बाबु हेरेछ।
यतातिर के को लागि के रुम थियो?
यो चाहिँ नि किताब भएको भएर यो कोठा अलिकति मात्रै लागेछन्, सबै विध्वंस हुनु पारे।
यहाँ किताबै किताब
यो छ किताबै किताब थियो यहाँ।
यो के को रुम थियो यो चाहिँ?
यो चाहिँ नि स्टोर रुम भनौँ न, स्टोर रुम।
किताब
यहाँ चाहिँ किताबहरू नै बढी थियो उहाँ, म महेश भन्ने ओर्ने सबै किताबहरू थियो कि बाबु यहाँ।
यो फले त खत्तम फेरि।
ए
अनि यो कोठा चाहिँ धेरै लागेको रहेछ भनौँ, ठिकै धुवाँ चाहिँ आएछ सबै।
यतातिर के यतातिर के हजुरको छोराको रुम?
यो चाहिँ बाबुको कोठा, यो नि अलिक कमै गरेछन्, त्यो चाहिँ जाली जली छन्, तर निभेछ कि के गरेछ, एसी सेसी सबै खत्तम पारेछन्।
सबै बालीतिर छ म्याटिसहरू बलिदिएछ,
उयो हेर्नु काचा कुचा सबै गरेछन्। ल्यापटपहरू नि अब बाबुको नानीको दुइटै थियो, उनीहरू पढ्ने भएर है, त्यो पनि छैन। कथा के हेर्नु, वासिङ मेसिन कसरी हानेर फोरेका, मेसिन हेर्नु ड्याङ ड्याङ हानेर यस्तो गर्नु पर्थ्यो त भनेन,
ए वासिङ मेसिन है।
भित्रको सामान जम्मै फुटाइदिएछ वासिङ मेसिन।
फुटाइदिएछन् भित्रको, कामै नलाग्ने।
अगाडि बढाउँ न हामी है।
त्यो वासिङ मेसिनको लागि उनीहरूले हाने यसरी हाने हान्छन् क्या।
किन हान्न पर्यो है। अनि यो रुमलाई चाहिँ नि अलिकति ठिकै हो भन्नु न, यो पोल्न त यी पोलिया छ। अब हेर्नु न यो पनि अब हाम्रो नानीहरू
यो रुम चाहिँ के को लागि थियो?
यो त अब हामी तिन चार दिदी बहिनी आएको
बाबुहरू तिन चार दिदी पनि आएको बेला सुत्न नि हुन्छ, यसो गफ गरेर बस्न नि हुन्छ भनेर।
ए ए गेस्ट रुम हो यो चाहिँ हजुरहरूको?
गेस्ट रुम हो यो चाहिँ नि, गेस्ट रुम आएको बेला हुन्छ भने
ए यहाँ तोडफोड भएर रहेछ, आगजनी चाहिँ नभएको रहेछ है यो रुममा।
आगजनी छ नि, यो सबै यो एक्सर्साइज गर्ने पोलेको छ, यो सबै पोलेका छन्।
ए
यहाँका त सबै पोलेका छन्, आगो लाउँदै आएका नि।
सिलिङ हेर्नु, सिलिङ हेर्नु, सिलिङ
बालेर यो भएको, यो त यस्तो सिलिङहरू त कहाँ यस्तो हुन्थ्यो र बाबु। यो पर्दाहरू सबै जलेका छन्।
माथिल्लो तला, यो लास्ट तला हो कि अर्को छ?
होइन अर्को पनि छ।
ए अथिल्लो जाऊँ न हामी।
यो बाथरुमलाई चाहिँ नि अलिकति ल त्यही पनि गरेछ नि, त्यो टोइलेट एउटा फोरेन कबर्ड न त हाम्रो टोइलेटको कबर्ड नि फोरेका छन् कसरी।
हामी यो चौथो तलामा जाँदैछौँ अहिले चाहिँ।
हेर्नु ल यहाँको चिसा वाङथी सबै हेर्नु, छ्या विरक्त लाग्दो गरेर आफ्नो बुवा मम्मीले कति गरेर गर्नुभयो भन न। ल लुगाहरू हेर्नु ढोडाका छन् सबै यहाँ भोलि। ल यो तलामा चाहिँ नि यो खाटा मुनि भएको हुनाले अलिअलि गिफ्टहरू बचेछ। यो चाहिँ नि यति अलिअलि बचेर गिफ्टहरू, त्यही पनि त्यहाँ खाट थियो र खाटा मुनि थियो र काठ जल्यो है, खाटा मुनि थियो र त्यो रहेछ यति चाहिँ गिफ्टहरू।
ए यो गिफ्ट रुम रहेछ है।
धेरै जस्तो त बाहिर निकाल्दै जलाउँदै गरे हो नि।
सबै बाहिर निकाल्दै जलाउँदै गऱ्यो नि। यो राम्रो राम्रो लगे, अलि नराम्रो जति सबै त्यो जे जसको नाम गरेर डाका यो फट्टा चोर यस्तो बाटो बनाउने आतङ्ककारी यस्तो आएका के, न त त्यस्ताले त के लान्थ्यो भन्नु न।
लुटेराहरू के बाबु, सबै लुटेरा।
हजुर,
त्यो घर बनाउने हाम्रै रङ लाउनेलाई त भेट्यो, त्यो घरमा रङ लाउन आउने नै आएको रहेछ।
तपाईँको घरमा रङ लाउने मान्छे?
ऊ त्यो मैयाको घरमा रङ लाउने, कोठामा रङ लाउने मान्छे नै आएर फोरेर छ। पछि फोटो देख्यो, भिडियो मान्छेले हाल्यो नि त, देखायो नि त सबै देखाउँदा अनिखेरि गएर अनि अलिअलि केटाहरूले पिटपाट पारेर पुलिसलाई जिम्मा लगायो नि त्यस्तो। अनि आफै ऊ त्यो पारेको छ नि बुवा, त्यो हामीले गुरुलाई त्यो छैन नि त, त्यो गुरु मरे अनि छोरो सुस्थ छैन त के हो, मन्थलीमा को ऊ दे, त्यो गुरुको छोरोसम्म आएको रहेछ। छे आज भेटेँ त्यसलाई।
ओहो,
त्यो आएको यस्तो हो, उसमा लेखे यहाँ आएको होइन, त्यो फेसबुकमा लेखे।
हजुर फेसबुकमा लेखा हो, त्योसम्म रहेछ भन्न लागेको थियो, भन्न चाहिँ नि मलाई चाहिँ थाहा भएन फेरि के हो, त्यसले पढ्थ्यो नि रहेछ। अब त्यस्तो आफूले जसलाई उहाँले राम्रो गर्यो, खाना छैन लाउन छैन, ल जसरी भने व्यवस्था गराइदियो, झन् उनीहरू नै दुश्मन हुने। हेर्नु ल,